हेलो एभ्रिवान, आजको यो भिडियोमा म हजुरहरूलाई ब्रुडक्सबाट बनेको वेबसाइट कसरी कस्टमाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउँछु। त्यसको लागि चाहिँ हामी पहिला सुरुमा जानुपर्ने हुन्छ अनलाइन स्टोर, त्यसपछि साइट पेजेसमा जान्छौँ। साइट पेजेसमा गइसकेपछि यहाँ चाहिँ हामीले पेज एड गर्नुपर्ने हुन्छ। पेज एड गर्नुभन्दा अगाडि हाम्रो होम पेज कस्तो थियो भनेर हेरौँ है त। त्यसको लागि म भिजिट साइट भन्ने बटन प्रेस गर्छु। यो चाहिँ हाम्रो थिमदेखि बनेको वेबसाइट भयो। अब यो होम पेजलाई चाहिँ हामीले कस्टमाइज गरौँ है त। त्यसको लागि चाहिँ एड न्यू पेज गर्छु अनि त्यसपछि होम पेज भनेर लेख्छु। यता चाहिँ हजुरले जे नाम पनि दिन सक्नुहुन्छ। अनि होम पेज बनाउने हो, त्यही भएर चाहिँ हामीले यता होम पेज भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले जुन पेज बनाउने हो त्यही पेज चाहिँ यता सेलेक्ट गर्नुपर्ने हुन्छ है। अहिलेको लागि चाहिँ मैले अरू इन्फर्मेसनहरू केही हाल्दिनँ। यो चाहिँ एसइओ फ्रेन्डली बनाउनको लागि चाहिँ यो इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ। यतादेखि चाहिँ इमेज पनि राख्न सक्नुहुन्छ हजुरले। अनि यता चाहिँ पब्लिस गरिदिनु होला। अनि यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ ड्र्याग एन्ड ड्रप बिल्डर भनेर, कन्टिन्यू टु साइट बिल्डर भनेर क्लिक गर्नु होला। साइट बिल्डर त्यो बटन प्रेस गरिसकेपछि चाहिँ हजुरको यो हाम्रो ड्र्याग एन्ड ड्रप एडिटर खुल्छ। ड्र्याग एन्ड ड्रप एडिटरमा चाहिँ हामीले यता कम्पोनेन्टहरू देख्न सक्छौँ। अनि यो चाहिँ हाम्रो प्ले ग्राउन्ड भयो हैन। अनि यो चाहिँ हाम्रो प्रपर्टी प्यानल भयो है। फर्स्टमा चाहिँ हामीले अब के गर्छौँ भने न्यापबार खोज्छौँ है। त्यसको लागि चाहिँ मैले यता न्यापबार भनेर सर्च गर्छु। यसलाई डबल क्लिक गर्दा पनि भयो, यसलाई ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो। हजुरको यता न्यापबार आइसकेको छ। न्यापबारमा चाहिँ हजुरको यहाँदेखि धेरै कुराहरू चाहिँ कस्टमाइज गर्न मिल्छ। कलरहरू चेन्ज गर्नेदेखि लिएर साइजहरूको कुराहरू भयो, सबै कुराहरू चाहिँ यहाँदेखि मिलाउनु मिल्छ है। अनि त्यस्तै गरी मैले हजुरको प्रोडक्ट ग्रिड भनेर लिन्छु एउटा। प्रोडक्ट ग्रिडमा चाहिँ हजुरको यो सेलेक्ट गर्छु मैले। हामीसँग यहाँ तिनवटा क्याटेगोरीको छ, तिनवटा डिफ्रेन्ट प्रोडक्ट ग्रिड कम्पोनेन्टहरू छ। अनि हजुरको यसलाई सेलेक्ट गरिसकेपछि यहाँदेखि चाहिँ मैले प्रोडक्टहरू सेलेक्ट गर्न मिल्छ है। मैले यहाँदेखि प्रोडक्टहरू सेलेक्ट गर्छु। प्रोडक्टहरू सबै सेलेक्ट गरिसकेपछि यो अपडेट कम्पोनेन्ट भनेर क्लिक गर्छु। अनि मेरो यहाँ कम्पोनेन्टहरू देखिसकेको छ है। अब यो कम्पोनेन्टलाई चाहिँ मैले जस्तै ठुलो डिभाइसमा चाहिँ तिनवटा तिनवटा देखिने गराउन चाहन्छु, यहाँदेखि मिलिहाल्छ। अनि हजुरको यहाँ धेरै अप्सन्सहरू छन् हैन, इङ्ग्लिसमा लेखेको छ, हजुरहरूले मजाले बुझ्नुहुन्छ हैन। हजुरहरूले चाहिँ मजाले यो एक्सप्लोर गर्न सक्नुहुन्छ। टाइटलको कलरहरूदेखि लिएर हामीले चाहिँ धेरै कुराहरू चाहिँ कस्टमाइज गर्न दिएको छौँ है। अनि मैले अहिलेको लागि चाहिँ सेभ एन्ड पब्लिस गरिदिन्छु। अनि सेभ एन्ड पब्लिस गरिसकेपछि चाहिँ हजुरको हाम्रो पेजमा आएर रिलोड गर्छु। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरले हाम्रो होम पेजमा चाहिँ हामीले ड्र्याग एन्ड ड्रप गरेर बनाएको कम्पोनेन्ट अनुसार चाहिँ हाम्रो होम पेज बनिसकेको छ। यस्तै गरी चाहिँ हजुरले धेरै कम्पोनेन्टहरू यहाँदेखि हेर्न सक्नुहुन्छ, एक्सप्लोर गर्न सक्नुहुन्छ। अनि त्यसपछि ड्र्याग एन्ड ड्रप गर्दै यतादेखि प्रपर्टीहरू चेन्ज गर्दै हजुरले चाहिँ सेभ एन्ड पब्लिस गर्न सक्नुहुन्छ है। अनि जस्तै यहाँदेखि चाहिँ हजुरले सर्टिङहरू पनि गर्न मिल्छ। फर्स्टमा चाहिँ कुन कुन प्रोडक्ट राख्ने, सेकेन्डमा कुन राख्ने, यहाँदेखि डिलिटहरू पनि गर्न सक्नुहुन्छ है। मजाले हेर्नुहोला, धेरै गाह्रो छैन। अनि हजुरलाई केही कन्फ्युजनहरू भयो भने चाहिँ हजुरले हाम्रो ब्रुडक्स सपोर्ट ग्रुपमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अनि हामीहरूले चाहिँ हजुरको प्रब्लम सल्भ गरिदिइहाल्छौँ वा केही प्रब्लम छ भने चाहिँ भन्नुहोला है। Thank you.